अब दायाँ बायाँ गाडी हिँड्यो भने टर्र कराउँछ नि त होइन, अनि हामीले त सिग्नल त पायो नि त होइन, हामीले त कन्ट्रोल गर्न त सक्यो नि त गाडी। यो चाहिँ मेरो गियर हो, यो गियर साथीहरूले पनि धेरै सोध्नुहुन्छ गियर कस्तो हुन्छ भनेर। यस्तो चाहिँ साथीहरू गाडीको फुल लुक्स दिन सक्नुहुन्छ होइन। यो पहिलो धर्कोमा पऱ्यो भने चाहिँ गाडी कराउँछ क्या साथीहरू, हेर्नु है, यसरी कराउँछ। हेलो साथीहरू, आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। अहिले चाहिँ रातिको 11:30 बजेको छ। म चाहिँ अहिले जेद्दाबाट एम्बु अनि अम्लोसतिर जाँदैछु। करिब 600-700 किलोमिटरको आजको यात्रा हुनेछ भने करिब जानलाई एक दिन आउनलाई एक दिन, करिब 2 दिनको यात्रा छ। अहिले चाहिँ म जेद्दामा छु, भर्खरै लोड गरेर म चाहिँ जाँदैछु एम्बोतिर। एम्बोमा खाली गरेर अनि अम्लोसतिर जानेछु फेरि। यो चाहिँ मेरो कम्पनीबाट आउने बाटो हो। यो अगाडिको देख्न सक्नुहुन्छ, यो चाहिँ मेन हाइवे हो। यो चाहिँ जेद्दा जिजान हाइवे पर्छ यो अगाडिको। यो हाइवे समाएर अनि अगाडि पुल आउँछ, त्यो पुलबाट फेरि मुनि छिरेर माथि चढ्ने, फेरि माथिबाट फेरि मुनि नै झरेर अनि पारिपट्टिको हाइवे समाउने हो साथीहरू। देख्न सक्नुहुन्छ यो अगाडिको पुल, म चाहिँ यो पुलमा माथि चढ्नेछु। यति बिस्तारै हिँडिन्छ सानो गाडी पनि, यस्तो छ। रियाद जानलाई चाहिँ सिधाको सिधा पनि जान सकिन्छ। यो चाहिँ नयाँ बाटो बनेको सिधा सिधाको चाहिँ। छिटो जाऊ है। यता जाने भएपछि प्राय सबै गाडीहरू राबिकतिरै जान्छ। म चाहिँ राबिक हुँदै एम्बुतिर जानेछु साथीहरू। यहाँबाट फेरि मुनि नै झर्नु पर्ने हुन्छ। यहाँ मुनि झरेर अनि सिधा सिधा जाने हो राबिक जानलाई। म चाहिँ यो जेद्दा क्रस गरेर अनि सुत्नेछु। यो राबिक जाने रोडमा चाहिँ लास्टै भिड हुन्छ क्या। झन् अहिले चाहिँ भर्खरै नो एन्ट्री खुलेको लगभग 1.5 घन्टा जति भयो नि त, अनि 10 बजेपछि नो एन्ट्री खुल्छ नि त। अहिले चाहिँ लास्टै भिड होला साथीहरू, यति भिड हुन्छ, यति भिड हुन्छ नि होइन। अब यो बाटो नहिँडेको पनि थुप्रै भयो, करिब 4-5 महिनै भयो यो बाटो नहिँडेको। 4-5 महिनापछि आज हिँड्दैछु, किनकि हामी रियादबाट आउँदाखेरि त बाइपास रोड छ नि त, अहिले यता आउनै पर्दैन क्या। हामी रियादबाट आउँदा पनि अर्को बाटो छ कि आउनलाई, एकदम सर्टकट पनि छ, छिट्टो पनि पुगिन्छ क्या, अनि जाम पनि हुँदैन, आनन्दको बाटो छ क्या साथीहरू। देख्न सक्नुहुन्छ मक्का, यहाँबाट राइट हानेर जानुपर्छ मक्का जानलाई, अनि रियाद जानलाई पनि यहाँबाट राइट हानेर जाने हो। पहिला पहिला चाहिँ त्यो बाइपास रोड चाहिँ नखुल्दाखेरि चाहिँ हामी यही बाटो जान्थ्यौँ क्या, रियाद हिँड्दाखेरि चाहिँ यही बाटो हिँडिन्थ्यो। अहिले चाहिँ यो बाटो हिँड्नु पर्दैन, अहिले चाहिँ बाइपास रोड खुलेको छ अनि उतैको बाटो हिँडिन्छ हामी। राबिक जानलाई चाहिँ यही बाटो आउनुपर्छ, अरू बाटो चाहिँ छैन। छन त छ अरू बाटो पनि, तर त्यताबाट चाहिँ अलिकति टाढा पर्छ। यो जेद्दाको बाटो चाहिँ धेरै नै ठुलो क्या, बाटो चाहिँ धेरै राम्रो छ यो जेद्दाको होइन, तर जाम पनि एकदमै हुन्छ क्या यो जेद्दामा चाहिँ। हेर्नु न, बाटो पनि यति ठुलो छ नि, यति चाक्लो छ नि बाटो। हामी अब यो एउटा ट्र्याकभन्दा अर्को ट्र्याकमा जान पाउँदैन, हामी चाहिँ यही एउटै मात्र ट्र्याकमा हिँडिराख्ने हो। जतिसुकै जाम होस् जे होस् होइन, हामी चाहिँ यही एउटै ट्र्याकमा मात्र हिँड्ने हो, अर्को ट्र्याकमा चाहिँ जान पाउँदैन। अर्को ट्र्याकमा गयो भने चाहिँ झ्याम्मै 3000को दिन्छ यो जेद्दामा चाहिँ। अलिकति केयर गरेर हिँड्नु होला यो जेद्दामा हिँड्दाखेरि चाहिँ, ड्याङ्गै 3000कै हो फेरि ओभरट्याकको यहाँ जेद्दामा, किनकि धेरैले खाइसक्यो नि त। सकेसम्म ओभरट्याक चाहिँ गर्दै नगर्नुहोस्, जतिसुकै जाम होस् होइन, ओभरट्याक चाहिँ गर्ने काम चाहिँ नगर्नु होला। म पनि कहिल्यै ओभरट्याक गर्दिनँ यो जेद्दामा, किनकि यहाँ त थाहा छ नि त। यो पुल देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेट्रो हिँड्ने पुल है, यसमा चाहिँ मेट्रो हिँड्छ। यो चाहिँ धेरै लामो छ मेट्रो हिँड्ने पुल, हेर्नु त यस्तो घुमेर गएको छ क्या। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, जाम, जेद्दाको जाम यस्तो छ है, लास्टै जाममा पऱ्यो साथीहरू, देख्न सक्नुहुन्छ। यतातिर त झन् लास्टै जाम पऱ्यो क्या, हेर्नु है, यस्तो लस्करै बसहरू आइरहेका छन् साथीहरू। अहिले चाहिँ रातिको 12:30 भइसकेको छ साथीहरू। यहाँबाट चाहिँ म राइट।
समाएर म चाहिँ जानेछु। अलमदिनातिर त जाँदिनँ, अलमदिना जाने पुलमा गएर चाहिँ सुत्नेछु। म चाहिँ सिधाको सिधा जाने हो। हेलो साथीहरू, सबैलाई गुड मर्निङ। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ। म चाहिँ भर्खरै उठेर फ्रेस भएर अब चाहिँ हिँड्न लाग्छु एम्बुतिर। म चाहिँ हिजो जेद्दा क्रस गरेर यहाँ पार्किङमा लगाएर सुतेको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाडी, मैले चाहिँ यहाँ आएर सुतेको पार्किङमा लगाएर। अब चाहिँ हिँड्छु म। 7:30 पनि भइसक्यो होइन। यहाँ पुरै पार्किङमा, रातिमा यहाँ पुरै पार्किङमा फुल थियो है गाडी साथीहरू। अब यो चाहिँ हाइवे हो, पारिपट्टि नि हेर्नुहोस्, यहाँ पुरै पार्किङमा गाडीहरू सुतिरहेका छन्। यस्तो हुन्छ साथीहरू। म चाहिँ यताबाट आएको, म चाहिँ जाने यता सिधाको सिधा जाने हो यता। अब चाहिँ हिँड्नुपर्छ। आज चाहिँ मेरो गाडीको न्यू लुक्स तपाईँहरूले देखाउँछ है त, देख्न सक्नुहुन्छ मेरो गाडीको न्यू लुक्स यस्तो छ है साथीहरू। मैले भित्रबाट पनि देखाउँछु तपाईँहरूलाई। गाडीको लुक्स यस्तो छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। पछाडि पनि यस्तो छ आज गाडीको लुक्स यस्तो छ है साथीहरू। गाडीको फुल लुक्स देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हिँड्नुपर्छ साथीहरू होइन। फ्रेस पनि भयो, अब चाहिँ म हिँड्छु। अब यहाँबाट अहिले चाहिँ लगभग 8 बज्न लाग्यो। अब चाहिँ सरर जानुपर्छ। अन्त साथीहरू करिब 3 ठाउँको लोड छ क्या साथीहरू मेरोमा। आज चाहिँ 3 ठाउँमा खाली गर्छु, एमुमा 2 ठाउँमा खाली गर्छु, अनि अम्लोजतिर जान्छु। अम्लोजमा पनि 1 ठाउँमा छ खाली गर्नलाई। के गर्नु साथीहरू, यस्तै छ होइन। यो माथिको क्यामेराहरूले चाहिँ हान्छ क्या साथीहरू, मोबाइल र अनि मोबाइल यस्तो राख्यो भने मोबाइलको पनि हान्छ अनि सिट बेल्टको पनि हान्छ क्या। अब यहाँबाट चाहिँ राइट हानेर जानुभयो भने चाहिँ मदिना पुग्न सक्नुहुन्छ। यहाँ बोर्ड पनि लेखेको छ, देख्न सक्नुहुन्छ, बोर्ड पनि छ यहाँ, बोर्डमा लेखेको। म चाहिँ एम्बु जाँदैछु नि त, अनि यहाँबाट चाहिँ सिधाको सिधा जाने हो साथीहरू, नन स्टप सिधाको सिधा एम्बु जाने हो साथीहरू। अहिले चाहिँ म एम्बु नजिक नजिक आइपुगेको छु। अझै मलाई करिब एम्बु पुग्नलाई 150 किलोमिटर जति छ। यो चाहिँ एम्बु जेद्दा हाइवे भन्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ। पुरा खाली खाली छ क्या, बाटो पनि खाली हुन्छ होइन, यतातिर खासै गाडी त हिँड्दैन, त्यही भएर आनन्द छ। बाटो पनि राम्रो छ, चिल्लो, हिँडिरहेको छु बिन्दास पाराले अन्त साथीहरू यस्तै छ। यो पहिलो धर्कोमा पऱ्यो भने चाहिँ गाडी कराउँछ क्या साथीहरू, हेर्नु है, यसरी कराउँछ, यसरी कराउँछ क्या साथीहरू पहिलो धर्कामा, यसरी कराउँछ क्या साथीहरू पहिलो धर्कामा छोयो भने। यसलाई चाहिँ अफ गर्नलाई ट्याक्कै यो बटमलाई थिच्नुपर्छ। यसलाई यसरी थिच्दियो भने अब चाहिँ कराउँदैन, हेर्नु है। ए अब चाहिँ जहाँ जाँदा नि कराउँदैन। यो चाहिँ रातिमा चाहिँ अन गरेर राख्नुपर्छ, किनकि कहिलेकाहीँ त निन्द्रामा पनि हिँडिन्छ नि त, निन्द्रामा हिँडेको बेला चाहिँ थाहा पाइन्छ। अब उतापट्टि सेतो धर्कामा छोए पनि कराउने हो, यतापट्टि पहेँलो धर्कामा छोए पनि कराउने हो क्या साथीहरू। त्यो रातिमा हिँड्दाखेरि चाहिँ यसलाई चाहिँ अन गरेर राख्नुपर्छ, अफ चाहिँ गर्नु हुँदैन, किनकि सिग्नल दिन्छ नि त यसले। अब गाडीहरू त अब दायाँ बायाँ गयो भने त सिग्नल दिन्छ नि त, सधैँभर त एकनास त हुँदैन नि त होइन। रातिमा त कुनै बेला त निन्द्रा पनि झ्याप्प लगाइरहेको हुन्छ क्या। त्यही त हो अब ड्राइभरको जिन्दगी होइन।
कुन बेला के हुन्छ थाहा हुँदैन नि त अन्त साथीहरू। अब दायाँ बायाँ गाडी हिँड्यो भने टर्र कराउँछ नि त होइन, अनि हामीले त सिग्नल त पायो नि त होइन, हामीले त कन्ट्रोल गर्नु त सक्यो नि त गाडी। त्यही भएर चाहिँ राति हिँड्दाखेरि चाहिँ यो चाहिँ अन गरेर हिँड्नुपर्छ। दिउँसो त अब अन गरेन भयो नगरेन भयो मतलब भएन, तर रातिमा चाहिँ अन गर्नुपर्छ किनकि आफैलाई राम्रो हुन्छ। साथीहरू अझै मलाई एम्बु पुग्नलाई करिब मलाई 60 किलोमिटर जति छ, अझै टाढै छ एम्बु पुग्नलाई, करिब 1 घन्टा जति त लाग्छ होला अझै मलाई खाली गर्ने ठाउँ पुग्नलाई। एम्बुमा दुई ठाउँमा खाली गर्छु अनि म अम्लोजतिर जानेछु। फेरि अम्लोजमा नि एउटा ब्रान्च छ खाली गर्नलाई। यो सिधाको सिधा जाने हो, चेकपोइन्ट आउँछ, त्यो चेकपोइन्टबाट नि सिधाको सिधा जाने हो। यदि तपाईँहरू रियाद जानु पर्यो भने चाहिँ यहाँबाट राइट हानेर जान सक्नुहुन्छ, रियाद अनि मदिना पुग्न सकिन्छ। यहाँ राइट हानेर जानुभयो भने चाहिँ। भिडियो के कस्तो आइरहेको छ कमेन्टमा भन्नु होला होइन। यस्तो ब्रेकरहरू छन्, हेर्न सक्नुहुन्छ। यस्तो ब्रेकरले हो क्या साथीहरू टाइम खाने होइन, अरू त यस्तै छ होइन साथीहरू, ब्रेकरले चाहिँ टाइम खान्छ। यो सिधै गए पनि एम्बु पुग्न सकिन्छ, तर म चाहिँ यता सिधै चाहिँ जाने छैन, यहाँबाट राइट हानेर जानेछु। थोरै म चाहिँ थोरै अगाडिबाट राइट हानेर जानेछु। म चाहिँ यहाँबाट राइट हानेर जानेछु एम्बु। यो सिधै पनि जान्छ है साथीहरू एम्बु चाहिँ।
Take the ramp to Jeddah, Yanbu Highway.
हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि यहाँबाट राइट हानेर जा भनिरहेको छ होइन, त्यही भएर म पनि यतैबाट गइरहेको छु। यो चाहिँ सिधाको सिधा अम्लो जान्छ साथीहरू, दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, सिधाको सिधा हो, ठ्याक्कै अम्लो चाहिँ पुग्छ। अम्लो हुँदै दुब्बा हुँदै नियोम सिटी हुँदै अनि जोडान इजिप्टसम्म पुग्न सकिन्छ साथीहरू यो सिधै गयो भने चाहिँ। म चाहिँ यता नियोम सिटी कटेर नि अझै अगाडि हाकलसम्म चाहिँ पुगेको छु, हाकलभन्दा उता चाहिँ गएको छैन यो बाटो चाहिँ। पहिला पहिला चाहिँ हामी नियोम सिटीमा लिएर आउँथ्यौँ कि साथीहरू सामानहरू, अनि त्यतिखेर चाहिँ म गएको हो नियोम सिटी। लगभग 4-5 चोटि नै गएको छु म नियोम सिटीतिर। अब चाहिँ यहाँबाट सिधाको सिधा जाने हो साथीहरू, करिब 24-25 किलोमिटर यहाँबाट सिधाको सिधा जाने हो। अनि त्यसपछि अनि फेरि अनि पुल मुनिबाट माथि चढेर अनि जाने हो एम्बोतिर। साथीहरू यो अगाडि पुल देख्न सक्नुहुन्छ, यो पुल मुनि छिरेर म चाहिँ माथि चढ्नेछु। अम्लो जानलाई त यो सिधाको सिधा जाने हो, म यही बाटो जाने हो पछि अम्लो जानलाई। अहिले चाहिँ म एम्बो जाँदैछु नि त खाली गर्नलाई, त्यही भएर चाहिँ म यता पुल माथिबाट चढेर जानेछु। यहाँबाट चाहिँ यसरी सरर घुमेर जाने हो साथीहरू होइन। यहाँबाट अझै मलाई करिब जम्मा 20 किलोमिटर जति छ खाली गर्ने ठाउँ पुग्नलाई। लगभग आधा घन्टाभन्दा त धेरै नै लाग्छ होला, किनकि सिटी सिटी हिँड्ने हो नि त, अनि सिटी सिटीमा त टाइम त लगाइहाल्छ नि अन्त साथीहरू। हेर्नु नि यहाँ साथीहरू यस्तो छ क्या पुल, मैले चाहिँ जुम गरेर यहाँ देखाउने छु, हेर्नु त यस्तो खतरा छ, ठुलो छ क्या यहाँको पुल, हेर्नु न। म चाहिँ यो पुलबाट राइट हानेर जानेछु। यस्तो छ है साथीहरू यहाँको पुल। अब चाहिँ म यहाँबाट राइट हानेर जाने हो। अब पछि आउँदाखेरि चाहिँ म यही पुल माथिबाट आउने हो क्या। यो पुल क्रस गर्ने बित्तिकै म चाहिँ यहाँ राइट हानेर जानेछु, मलाई चाहिँ इसारा पर्दैन। साथीहरू अहिले चाहिँ म यो एम्बु आइसकेको छु। यो चाहिँ एम्बु सिटी, एम्बु सिटी देख्न सक्नुहुन्छ, यस्तो छ एम्बु सिटी। यहाँबाट राइट हानेर जान्छु म, इसारा चाहिँ लाग्दैन है साथीहरू यता जानलाई। यहाँबाट राइट जानलाई चाहिँ इसारा लाग्दैन। फाइनल साथीहरू, अब एक ठाउँमा चाहिँ खाली गर्ने ठाउँमा आइसकेको छु। अब चाहिँ म यो पेपर दिएर आउँछु। यहाँ पेपर छ, यो पेपर दिएर चाहिँ म आउनेछु। अब चाहिँ फेरि बाटोतिर भेटौँला अन्त साथीहरू।
हेलो साथीहरू, फेरि पनि अर्को बनासमा आइसकेको खाली गर्नलाई। गाडी चाहिँ म लगाइसकेको छु। मैले चाहिँ यहाँ खाली गरेर अनि फेरि म अम्लोजतिर जानेछु साथीहरू। अहिले चाहिँ दिउँसोको 12:30 बजिसकेको छ। खाना पनि खाएको छैन, भोक पनि लागिरहेको छ होइन। खाना बनाउँछु, तरकारी त छ अनि चामल मात्र बनाउने हो, चामल।
फाइनल साथीहरू, अहिले चाहिँ म एम्बुमा खाली गरेर पनि अगाडि आइसकेको छु। म चाहिँ अम्लोज पुग्न पुग्न लागेको छु। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। म चाहिँ अम्लोज पुग्न पुग्न लागेको छु। यहाँबाट धेरै छैन, करिब 30 किलोमिटर जति छ अम्लोज पुग्नलाई मलाई।
अनि चाहिँ साथीहरू।
फाइनली साथीहरू, अहिले चाहिँ म यो अम्लोज एरिया आइसकेको छु। यहाँबाट चाहिँ सबै अम्लोजै पर्छ। यो चाहिँ पुरै समुद्र एरिया छ यतातिर चाहिँ। मैले पनि तपाईँहरूलाई अहिले समुद्र देखाउने नै छु। भिडियो पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला। यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरेर जोडिनु होला। अब चाहिँ यहाँबाट 50 को स्पिड सुरु भयो साथीहरू। यहाँबाट चाहिँ 50-50 हिँड्नुपर्छ। 50भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हान्छ। त्यसैले म पनि 50-50 हिँडिरहेको छु। यहाँ हेर्नु है साथीहरू, यो पुल माथिबाट समुद्र चाहिँ खतरै देख्छ क्या। यो चाहिँ समुद्र है साथीहरू, यो पुरै समुद्र हो। यो एरिया पुरै समुद्रै एरिया हो क्या साथीहरू। यहाँबाट पुरै लस्करै उहीँ न्युमसम्मै तपाईँले समुद्र भेट्नुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ, जस हरियाली हुन्छ यतातिर चाहिँ, प्रायः जसो सबै हरियाली नै छ यतातिर। ठाउँ पनि राम्रो छ हेर्नलाई पनि। अब सिटीतिर त खासै भिडियो बनाउनु मिल्दैन, त्यही पनि अब यतातिर अलिअलि चाहिँ भिडियो मैले बनाइरहेको छु। अब यतैतिर अनि खाली गर्ने ठाउँतिर गएर भेटौँला। म चाहिँ यहाँबाट राइट हानेर जानेछु। यता सिधै चाहिँ सिटी, मेन सिटीमै गइन्छ। यता सिधै गयो भने चाहिँ म चाहिँ यता खाली गर्ने हो। करिब अब 3-4 किलोमिटर अगाडि गएर खाली गर्ने ठाउँ आउँछ। फाइनल साथीहरू, म चाहिँ खाली गर्ने नजिक नजिक आइपुग्न लागेँ। यहाँबाट करिब 1 किलोमिटर छ अब खाली गर्ने ठाउँ पुग्नलाई। अहिले चाहिँ बेलुकाको 7:30 बजिसकेको छ होइन। म चाहिँ खाली गर्ने ठाउँमा आइसकेको छु। यहाँ खाली गरेर अनि फेरि म जेद्दा नै जानेछु, किनकि मलाई अझै 1 महिना जति चाहिँ जेद्दामा काम गर्नुपर्नेछ। यो चाहिँ अम्लुज हो, अम्लुज चाहिँ म आइसकेको छु। यहाँ चाहिँ अलिकति ब्याक गर्नै गाह्रो के साथीहरू, यति गाह्रो छ नि यहाँ ब्याक गर्नलाई। अब ब्याक गरेको भिडियो बनाउनु हुन्थ्यो होइन, यहाँ फेरि सबै धुलो उठ्छ क्या साथीहरू, त्यही भएर चाहिँ भिडियो चाहिँ अलि नबनाऊ यहाँ होइन, ब्याक गरेको भिडियो।